हामी यतिखेर माने दोभानमा छौँ। आज जस गाउँतिरको घुमफिर भनौँ न आजको हाम्रो। अनि यहाँ हामी चाहिँ आज सिस्नु टिप्न जाने भन्ने कार्यक्रम रहेको छ। सिस्नु र ढिँडो खानलाई एकदमै मिठो हुन्छ। मैले चाहिँ नखाएको पनि धेरै भयो। यो चाहिँ ट्याक्क त्यो नयाँ नयाँ पालुवा पलाएको सिस्नु टिपेर टक्क लिएर गएर पकाएर ढिँडोमा चोबेर मजाले खायो भने एकदमै मजा हुन्छ। त्यही भएर खोलाको छेउछाउतिर यताउति सिस्नु पलाएको छ कि भनेर खोज्न जाने भनेर यहाँ चाहिँ टोली एकदमै ठुलो टोली छ, हेर्नुहोस् है। 1 2 3जना त्यहाँ,
एक दुई तिनजनाको टोली, चारजना।
एकजना यहाँ, 3जना महिला एकजना पुरुषको टोलीले यहाँ आज सिस्नो खोज्ने कार्यक्रम।
खोले हुन्छ यस्तो
यो प्रकृतिको बिचमा प्लास्टिक बोकेर हिँडेर है, यो चोयाको डोको के अरे डालोमा जम्मा गर्नुपर्ने हो खासमा हामीले है।
यहाँ रहेछ है साग त।
ल खोले साग, खोले साग पनि किन्ने भन्ने सल्लाह भइरहेको रहेछ। हाम्रो भट्टराई नानीले पनि गर्दैछिन् यहाँ।
दुईटाको रहेछ झोला त।
उसको चाहिँ दिदी र बहिनीको नाम एउटै एउटै टाइपको भएको भएर मलाई एलिजा एलिसा भन्ने नै कन्फ्युज भएर म भट्टराई नानी भनिदिन्छु कि, भट्टराई किस्ने भने जस्तो। त्यही हो नि त कुरो।
म त
ल
खोज्दा मैले सबै फाल्दै कत्रो भएको बोट बनाएको
उगाएर खाइदिइहाल्छ अनि।
लट्ठीको साग आउँदो रहेछ।
हामीले यहाँ भर्खरै एउटा सर्प देख्यौँ, तर क्यामेरामा खिच्न भ्याइएन। सर्पै खिच्नुपर्छ भन्ने कुरो नि होइन हुन त है, तर जे होस् अब गर्मी महिना पनि लाग्यो, माटो मुनि बस्ने सर्प बाहिर बाहिर निस्केर हिँड्छन् कि अब, त्यही भएर धेरै जस्तो सर्पहरू देखिन्छ। यहाँ चाहिँ सिस्नुको अलिकति झाङ ठुलो देखियो नि त, यहाँ चाहिँ खान हुने होला त। भुत्ते परेको चिम्टा हो ल, त्यसै गरी टाउकोमा स्वाट स्वाट थाप्ने हो कि।
मोबाइल चाहिँ अनि तल फेरि तन्किँदैन।
मोबाइल पनि अलिकति राम्रो तरिकाले राखेको होइन रहेछ, खोलामा पौडी खेल्न जाला नि त्यहाँनिर। त्यही भने
यो त कति
गाउँमा आलु खन्ने कार्यक्रमहरू चलिरहेको छ है, देख्न सक्नुहुन्छ यतापट्टि आलु खन्ने खेतालाहरू हुनुहुन्छ। अनि रोपाइँ गर्नको लागि भनेर धानको बिउ राख्ने काम यहाँ हुँदैन, यो गह्रोमा राख्नु हुँदैन जस्तो कि बिउ राख्ने बेला हुँदैछ?
बिउ राख्नु पनि हुँदैछ, तर यहाँ चाहिँ रोप्नुहुन्न धान, मकै रोप्नुहुन्छ।
ए बिउ राख्ने बेला पनि हुन हुन लागेको छ। अब रोपाइँ, धानको बिउ लगायतको विभिन्न कार्यक्रमहरू यहाँ पालैसित हुन्छ, जुन हामीले यहाँ अहिले प्रत्यक्ष अनुभव गर्ने मौका पायौँ। काम हुँदैछ यहाँ। हाम्रो भट्टराई नानीले के गर्दैछिन् रे, सिस्नु टिप्दैछिन्। के चाहिँ छ?
साथीको जिउमा रहेछ भिडियो आएको।
होइन, यति है खोले साग। लिएका खोले साग भेटिएन।
ऊ त्यहाँ होला यसो।
कति राम्रो घाँस पलाएको रहेछ है। घाँस कति राम्रो पलाएको है।
म गर्छु, खै के भयो, म गरिदिन्छु। घाम पुग्दैन कि सानो घाममा, अलि अस्तिलो भयो भने मलाई
ससुरालीमा घाँस कटायो भनेर चित्त दुखाउनुहुन्छ कि भिनाजु?
ल कसको सफा, कसको सफा?
सफा गरी घाँस काट्ने चाहिँ
ईश्वर हो, ईश्वरको बात।
ल
ए भिडियो बनाउन मात्रै पो काट्नु भएको?
भिडियो बनाउनलाई होइन, मैले खिच भनेकै छैन, खिच्ने काम त तिम्रो हो नि।
मात्रै छ, घुम्ने मात्र भित्र छ।
घुमाएर हेर्न मिल्दैन यसलाई?
मिल्छ।
निमको बोट
सफा सफा गरेको रहेछ।
के भयो? फुल चाहिन्छ?
ल सबैजना घाममा ओइलाएर घरतिर आइयो होइन।
कतिवटा चाहिन्छ?
सिस्नो टिप्ने काम, ठोट्ने अनि खोले साग सबै टिप्ने कामहरू सिद्ध्याएर
आमामा, हामी घाममा गएको तिमीलाई पसिना आएको छ त, फल फल पसिना निकालेर बसेर चाहिँ हाइलेख्नु होला बाबा।
हामी घर फर्किसकेका छौँ। अब थकाइ पनि लाग्यो घाममा हिँड्दाखेरि, अलिकति पानी पनि आउला जस्तो छ, यतातिर अँध्यारो अँध्यारो भएको छ।
कतिवटा? टुवटा मात्रै? 1 2 3 4 फोरवटा।
आजको जे होस् यात्रा लगभग लगभग समापनतिर है त। बाँकी अर्को भिडियोमा हेरौँ होला।